नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज बिहिबारको बजार 9 अङ्कले बढेको छ भने 9 अर्ब 64 करोड रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। समग्रमा बजारको अवस्था कस्तो छ त? बिहिबारको बजार 9.14 अङ्कले बढेर 2703.96 बिन्दुमा पुगेको छ। आजको बजारमा 9 अर्ब 64 करोड 55 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरूमध्येमा 122वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 125वटा कम्पनीको सेयर मूल्य घटेको छ। आजको बजारमा सर्वाधिक रुपैयाँ बराबरको सेयर खरिद बिक्री हुने कम्पनीमा बुटोल पावर कम्पनी परेको छ। यस कम्पनीको आज 31 करोड 68 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको छ भने दोस्रोमा साहस ऊर्जा परेको छ। यस कम्पनीको आज 27 करोड 28 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको हो। आज कारोबारमा आएका कम्पनीहरूमध्येमा सर्वाधिक मूल्य बढ्ने कम्पनीमा नेपाल फाइनेन्स परेको छ। यस कम्पनीको आज सकारात्मक सर्किट लेभलमा सेयर मूल्य बढेर कारोबार भएको छ भने खानी खोला हाइड्रो पावर कम्पनीको सेयर मूल्य 7.17 प्रतिशतले बढ्दै गर्दा समृद्धि फाइनेन्स कम्पनीको सेयर मूल्य पनि 7.08 प्रतिशतले बढेर कारोबार भएको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा सप्तकोशी डेभलपमेन्ट ब्याङ्क परेको छ। यस कम्पनीको आज नकारात्मक सर्किट लेभलमा सेयर मूल्य घटेर कारोबार भएको छ भने गुराँस लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य पनि 9.95 प्रतिशतले घटेर कारोबार भएको हो। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये 7वटा उपसमूहको परिसूचक सकारात्मक रहँदै गर्दा बाँकी रहेका 5वटा उपसमूहको परिसूचक नकारात्मक रहेको छ। आजको बजारमा सकारात्मक रहने मध्येमा सर्वाधिक बढ्नेमा फाइनेन्स उपसमूह परेको छ। यस उपसमूहको परिसूचक 4.09 प्रतिशतले बढ्दै गर्दा निर्जीवन बीमा उपसमूहको परिसूचक 2.24 प्रतिशतले बढेको छ भने जीवन बीमा उपसमूहको परिसूचक 2.62 प्रतिशतले बढेर कारोबार भएको छ। म्युचुअल फन्ड र विकास ब्याङ्क उपसमूहको परिसूचक 1 प्रतिशतभन्दा धेरैले बढेर कारोबार भएको हो। आजको बजारमा सर्वाधिक दबाव पर्ने समूहमा व्यापार समूह परेको छ। यस उपसमूहको परिसूचक आज 1.29 प्रतिशतले घटेर कारोबार भएको हो। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 45 खर्ब 5 अर्ब 19 करोड रुपैयाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
पछिल्ला केही कारोबार दिनदेखि बजार निरन्तर रूपमा बढेको छ। यो निरन्तर रूपमा बढेको बजारले लगानीकर्ताहरूलाई एउटा आत्मविश्वास दिलाउनलाई राम्रो भूमिका निर्वाह गरेको छ। लगानीकर्ताले यो अवधिमा समूहगत रूपमा रणनीति बनाउँदै कारोबार गरेको देखिन्छ। ब्याङ्किङ समूह, फाइनेन्स, यसै गरी लगानीकर्ताहरू सर्दै जाँदा आज बिमा समूहतर्फ र फाइनेन्स समूहतर्फ चाहिँ लगानीकर्ताहरूको आकर्षण देखिएको छ भने जुन किसिमसित 2700को बिन्दु पार गर्न सकिरहेको थिएन बजारले, 2700को बिन्दु पार गरेर माथिल्लो अङ्कमा आएर रोकिएको छ। यसले पनि बजारमा लगानीकर्ताहरूको आकर्षण बढ्दो छ र सँगसँगै कारोबार रकमले पनि साथ दिएको छ भन्ने कुराको प्रष्ट जानकारी दिएको छ भने असार मसान्तको दबाव बजारमा पर्ला भन्दै गर्दाखेरिको अवस्थामा असार मसान्तकै नजिक आउँदै गर्दा बजारले आकर्षक रूपमा आफ्नो वृद्धिलाई निरन्तरता दिन सुरु गरेको हो।
यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सोधिएको प्रश्नको अन्तिम नतिजा आज हामीले सार्वजनिक गर्दैछौँ। आज हाम्रा यस कार्यक्रमका अतिथिका हातबाट हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्नको अन्तिम नतिजा सार्वजनिक गर्नेछौँ। आज हामीसँग सेयर बजारको विषयमा र बजार विश्लेषण र बजारको अवस्थाको विषयमा सेयर गफ गर्नकै लागि हुनुहुन्छ नेपाल सेयर धनी सङ्घका अध्यक्ष घनश्याम पाण्डे। उहाँसँग समग्र बजारको अवस्था र अहिलेको बजारका लगानीकर्ताहरूको रणनीति र कसरी लगानी गर्दाखेरि वास्तविक बजारबाट हुने आम्दानी गर्न सकिन्छ र के सोचका साथ र कस्तो अवस्था र कस्तो परिस्थितिसहित बजारमा लगानीकर्ताहरूले लगानी गर्यो भने लगानी आर्जन गर्न सक्ने परिस्थिति निर्माण हुन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ कार्यक्रम।
हस्, धन्यवाद।
सर, बजार त एउटा चहलपहल देखिन सुरु गरेको छ, के छ यो बजारले कस्तो खालको चहलपहल हो यो? विश्वास गर्न लायक चहलपहल छ या के छ सर यसमा?
बजारमा अलिकति रौनक छाएको छ हैन। गत हप्तादेखि आम लगानीकर्ताहरूको एउटा मनोविज्ञान के थियो भन्दाखेरि असारमा अलिकति सेलिङ प्रेसर हुन्छ र बजारलाई चाहिँ अलिकति अझै तल झर्छ भन्ने जुन एउटा चाहिँ सोचाइ थियो हैन, त्यसलाई चाहिँ बजारले जस्ट भनौँ न अपोजिट रियाक्सन दिएको छ। बजार चाहिँ एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, अहिले त सेक्टर वाइज पनि बजार मुभ भएको छ। त्यसले गर्दाखेरि असार महिनाले पनि बजारलाई सुखद अवस्थामा लैजाने अवस्था
मसान्तको दबाब चाहिँ बजारमा नपर्ने भयो भन्न सकिने?
खासै पर्दैन, किनभने असार मसान्तमा म्यानेज गर्नुपर्ने फन्डहरू एकदमै स्मार्ट लगानीकर्ताहरूले पहिला नै जो गरिसकेको हुन्छ होइन।
हजुर,
किनभने सबैलाई अब पहिला पहिलाको बजारमा पनि असारमा अलिकति प्रेसर हुन्थ्यो, किनभने त्यो बियरिस बजार पनि थियो, अहिले यो बुलिस बजार पनि छ। ब्याज दर एकदम घटेको छ होइन। 1 लाख ब्याज तिर्नु पर्थ्यो भने मानौ 50,000ले पनि उनीहरूले सेटल गर्न सक्ने अवस्था छ।
हुने भएको छ। हजुर
र कतिपयको त ठुलो लगानीकर्ताहरू भनौँ न उद्योगी व्यवसायीलाई पनि अझै त्यसमा चाहिँ राष्ट्र ब्याङ्कले अझै सहुलियत पनि दिएको अवस्था पनि छ होइन।
हजुर।
त्यसले गर्दाखेरि त्यति यो असार मसान्तले लगानीकर्ता प्यानिक हुनुपर्छ जस्तो लाग्दैन।
अब यो मसान्तमा नपरिसके पछाडि त अर्को आर्थिक वर्षदेखि त एउटा राम्रो।
त्यसपछि त बुम नै भयो, त्यसपछि त एकदम बजारको एकदम सुखद क्षणहरू आउँछ, बजार बढ्ने नै हो।
हजुर
बजार अब दुई चार दिन तल माथि भए पनि अन्ततगत बजार चाहिँ माथि जाने नै हो होइन। साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, इभन पुससम्म पनि बजार बियरिस ट्रेन्डमा पनि बढिरहेको अवस्था हुन्छ होइन, थोरै थोरै बढिरहेको अवस्था हुन्छ।
हजुर
भनेपछि अहिले त बुलिस ट्रेन्डमा छ, त्यसपछि त ब्लास्ट नै हुन्छ।
हजुर। अहिले अलिकति अब ब्लास्ट नै हुन्छ भन्नुभएको छ। पक्कै पनि आशावादी हुन सकिने अवस्था नै रह्यो।
हजुर,
माहौल पनि त्यस्तै त्यस्तै बन्दैछ। यसो हेर्दाखेरि वरपर बजार अनुकूलका नीतिहरू बन्दैछन् अनि बजार अनुकूलका व्यक्तिहरूसँग लगानीकर्ताहरूले अपेक्षा पनि सोही अनुसार गरेको देखिन्छ। अब नजिकिँदै गरेको मौद्रिक नीति अब सार्वजनिक गर्दै गर्दाखेरि पनि लगानीकर्ताहरू केही आशावादी रहेकै कारणले गर्दाखेरि यो किसिमसितको चाम देखिया छ कि के छ सर यो?
अहिले माहौल कस्तो देखिन्छ भने सरकार आफैमा बजारप्रति पोजिटिभ छ होइन।
हजुर
इभन धेरै कामहरू गरेको छैन र पनि जस बजार बढोस् भन्ने मनसायबाट अगाडि बढेको छ। त्यस्तै अब गभर्नर अब भनौँ न एकदम पोजिटिभ भाइब लिएर आउनु भएको छ र आम लगानीकर्ताहरू को लागि लगानी योग्य रकम ब्याङ्कमा प्रशस्त छ होइन। ब्याज दर एकदम घटेको छ, राजनीतिक हिसाबले एक हिसाबले स्थायित्व नै जस्तो छ होइन, करिब करिब कन्फर्मै छ।
हजुर
त्यसले गर्दाखेरि बजारमा कुनै पनि कोणबाट बजार प्यानिक हुनुपर्ने त छैन।
हजुर।
अब यो माहौलमा अब लगानीकर्ताहरू निराश भएर बस्ने होइन, अझै पनि कुरेर बस्ने, 2400मा 2500मा आउँछ कि भनेर कुरेर बस्ने होइन। अहिले कुरेर बस्नेहरू त अब 100 150 अङ्क महँगोमा पर्छ।
महँगोमा पर्छ। अब चाहिँ जति सक्दो छिटो।
अब जति सकिन्छ, अब एक हप्ता त बाँकी छ होइन।
हजुर हो।
अब एक हप्तामा उनीहरूले आफ्नो लगानी एक हप्तासम्म कुर्न सक्दैन भने दोस्रो बजारमा प्रवेश नगरे पनि हुन्छ।
भनेपछि अझै एक हप्तासम्म बार्गेनिङ गरेर बस्नेहरू पनि छन् बजार।
एक हप्ता एक्ज्याक्टली, अब एक हप्तासम्म पनि अब अर्को हप्ता चाहिँ 100 150 अङ्क घट्छ कि भनेर जुन बस्छ त्यसलाई पनि चकमा देला जस्तो लाग्छ मलाई बजारले।
हजुर
किनभने अब घटे पनि किन्ने नै हो, साउन 1 गतेबाट त किन्ने नै हो जसले पनि होइन, सबैले पैसा खनाउने नै हो त्यहाँ होइन।
हजुर। हजुर।
भनेपछि एक हप्ता अगाडिबाट उनीहरूले बाई बाई भनौँ न, बाई गर्दै गएन भने महँगोमा पर्छ, साउन 1 गतेदेखि महँगोमा पर्छ, पक्कै पनि महँगो
हजुर, पक्कै पक्कै पनि नयाँ यो समयमा सिजनल इन्भेस्टरहरू पनि इन्ट्री गर्छन् भनेर भन्ने गरिन्छ।
हो। हो।
कस्ता कस्ता इन्भेस्टरहरू चाहिँ इन्ट्री गर्छन् यो बेलामा?
यो बेलामा कस्तो भने अहिले असार मसान्तमा सरकारको जुन दायित्वहरू हुन्छ, पेमेन्टहरू हुन्छ सबै, अब ठेकेदार कम्पनीदेखि लिएर सबैलाई पेमेन्ट पनि हुन्छ होइन। एक हिसाबले पैसा बजारमा आउँछ, तरलता बजारमा पनि छरिने अवस्था हुन्छ होइन।
हजुर,
दोस्रो कुरा चाहिँ असार मसान्तको प्रेसर पनि गइसकेको हुन्छ होइन।
गइसक्यो।
एनोदर 3 महिना त्यति ठुलो प्रेसर आउँदैन। त्यसले गर्दाखेरि बजारमा इजी मनी भइरहेको हुन्छ।
हजुर।
अरू व्यापार व्यवसायमा फेरि बर्खा रेनी सिजनमा त्यति ठुलो व्यापार व्यवसाय पनि हुँदैन होइन। अब त्यो दसैँको लागि पैसा जोहो गर्ने जुन एक लेभलको
पुँजी निर्माणका लागि।
पुँजी निर्माण गर्ने ग्रुपहरू छ, उनीहरू पनि 2-3 महिना चाहिँ मजाले इन्भेस्ट गरेर अनि दसैँको बेलामा अलिअलि जोहो गरेर फेरि दसैँको सामानहरू ल्याउँछ, अनि दसैँको सामानहरू ल्याएर फेरि त्यहाँ बेचेर अलिकति नाफा कमाउँछ, अनि त्यो नाफा भएको पैसा फेरि कार्तिक मङ्सिरतिर फेरि तपाईँको बजारमै आउने हो।
हजुर। हजुर, फेरि रोटेट हुन्छ।
त्यसले गर्दाखेरि त्यही पैसा रोटेट हुन्छ होइन। अलिकति बजारमा समस्या भनेको कस्तो छ भने अब अलिकति यो हाइड्रो सेक्टरमा संस्थागत लगानीकर्ताहरू जुन सेयर बेचेर निस्किन्छन् उनीहरूको पैसा बजारमा फर्किँदैन, उनीहरूले अर्को कम्पनीमा लगानी गर्ने हो होइन। त्यो रोल अन, अझै त्यो पनि रोल अन भयो भने बजार त एकदम चरम बुलिसमै जान्छ।
अर्को कम्पनी मार्फत पनि बजारमै भित्रिन्छ भनेर पनि भनिन्छ।
हो हो हो
अब तिनीहरूलाई पनि अब फेरि होइन भन्ने किसिमसित पनि गर्न सकिएन, डिफेन्स गर्न सकिएन होइन, फरक प्रकृतिको उद्योगमै भएको कारणले।
हो हो जान्छ।
के छ सर अब त्यसो हो भने अहिलेको अवस्थामा नीतिहरू नयाँ नीति इम्प्लिमेन्टको समय हुने र त्यस पछाडि सँगसँगै अन्य कुराहरू पनि भएको कारणले लगानीकर्ता अनुकूल छ अहिलेको वातावरण।
हो एकदम अनुकूल छ, एकदम अनुकूल छ।
सर
किनभने अब मौद्रिक नीति अब यो लास्ट विक अथवा फर्स्ट विकसम्म त आइहाल्छ होइन। कम्पनीहरूको रिपोर्ट पनि आइहाल्छ। अहिले कम्पनीहरूको रिपोर्ट पनि तुलनात्मक रूपमा राम्रै आउँछ जस्तो लाग्छ होइन। त्यसले गर्दाखेरि अब नयाँ बजेट पनि कार्यान्वयन गर्ने स्थितिमा हुन्छ। त्यो सबै माहौलले गर्दाखेरि बजारलाई यसले बुस्टअपै गर्छ।
पक्कै पनि मैले यहाँनिर जोड्न चाहेको, अब राष्ट्र ब्याङ्कले त अब अर्को हप्तातिर अब 15-20 दिनका बिचमा त हामीले मौद्रिक नीति पाइसकेका हुन्छौँ। अब सेयर बजारले चाहिँ धितोपत्र बजारसित भन्दा पनि उता राष्ट्र ब्याङ्कसँग चाहिँ अलिकति धेरै अपेक्षा राखेको पनि पाइन्छ भने विगतमा पनि तपाईँहरूका कुराहरू सुन्दाखेरि राष्ट्र ब्याङ्कका नीतिहरूकै कारणले गर्दाखेरि बजारमा अलिकति अस्थिरता आयो, बजार अलिकति दबावमा पर्यो भन्ने कुराहरू सुन्दै आइराखेको हो। केही नीतिहरू त सुधार भएका देखिन्छन्, अझै के के सुधार गर्न पर्ने छ र या यी सुधारले मात्रै बजारलाई पर्याप्त हुने हो या होइन, थप के कस्ता कुराहरू चाहिँ बजारका लागि या बजारसँग सम्बन्धित कम्पनीहरूका लागि र बजारमा प्रत्यक्ष या अप्रत्यक्ष रूपमा पार्न सक्ने नीतिगत प्रभावहरू के कस्ताहरू परिचालन ल्याउनु पर्ने हुन्छ होला?
दुई तिनवटा कुराहरू छ। एउटा चाहिँ नीतिगत रूपमा चाहिँ राष्ट्र ब्याङ्कले अहिले चाहिँ कतिपय क्यापहरू लगाएको छ विगत वर्षदेखि होइन।
हजुर
जस्तै लघु वित्तमा 15% भन्दा बढी नाफा बाँड्न नपाउने होइन, ठिक छ, नाफा छैन भने 15% के 10% पनि दिएको छ नि, दिँदै नदिएको पनि त छ नि होइन।
हजुर हजुर
अब जसले राम्रो पर्फर्मेन्स गर्छ त्यसले त ग्रोथलाई रोक्यो नि त होइन। 15% भन्दा ल तिमीहरूले जति कमाए पनि दिन पाउँदैनौ भनेपछि त त्यसमा मोटिभेसन फ्याक्टर के हुन्छ होइन, त्यो मोटिभेसन फ्याक्टरै हुँदैन नि त।
हजुर
त्यसले गर्दाखेरि अब त्यो 15%को यस्तो क्यापहरू होइन, अब त्यो लोन लिने क्रममा पनि एउटा चाहिँ के हो भने कोल्याट्रल राखेर हरेक व्यक्तिले लोन लिन पाउँछ, यो उसको संवैधानिक र नैसर्गिक अधिकार हो होइन।
हजुर हजुर
अब त्यस्तोमा 15 करोडभन्दा बढी एउटा एकाग्र परिवारले लान पाउँदैनौ भन्न चाहिँ त्यो मिल्दैन क्या, नीतिगत रूपमा संवैधानिक हिसाबले नि त्यो मिल्ने कुरा होइन।
हजुर। उता मार्जिन सीमा तोकिसके पछाडि यति पर्सेन्टसम्म त कर्जा प्रवाह हुन्छ भनेर मौद्रिक नीतिले तय गरेको छ, दिने होइन,
हो, उसले त्यतिकै दिने त होइन, त्यो सामूहिक जमानीमा राष्ट्र ब्याङ्कले दिने त होइन।
होइन,
उसले त 15 करोड लोन लिनको लागि त करिब करिब कति भन्दाखेरि लगभग 25-26 करोडको त उसले त प्रोपर्टी राख्नु पऱ्यो नि त होइन।
राख्नै पर्यो।
त्यो प्रोपर्टी छ भने उसले 15 अहिले अब ब्याङ्कमा गएर पैसा थुप्रिरहेछ होइन, राष्ट्र ब्याङ्कमा पैसा राख्ने ठाउँ छैन होला होइन। अब तिमीहरूले ल 15 करोडभन्दा पाउँदैनौ भन्नु चाहिँ जायज होइन होइन, गोदाम घर भएको छ त्यो जायज होइन।
गोदाम घर भएको छ राष्ट्र ब्याङ्क।
हामीले गभर्नर साहबसँग पनि यो कुराहरू राखेका छौँ होइन।
हजुर
यो 15%का क्यापहरू, त्यसपछि चाहिँ 15 करोडको क्यापहरू, त्यसपछि चाहिँ यो नेपालको पुँजी बजार खास गरी अब राष्ट्र ब्याङ्कले कस्तो पोलिसी ल्याइदेला भन्ने हिसाबले चलेको छ कि पुँजी बजारलाई इन्डिपेन्डेन्ट हिसाबले चल्न दिनु पर्यो होइन।
हजुर
यहाँ लगानीको वातावरण सिर्जना गर्नु पर्यो, संस्थागत लगानीकर्तालाई भित्राउनु पर्यो होइन, सप्लाईलाई कन्ट्रोल गर्ने मेकानिजमहरू ल्याउनु पर्यो होइन। ओभर सप्लाई भएर पनि बजार बिग्रिरहेछ होइन, र जस्तो पायो त्यस्तै कम्पनीलाई दोस्रो बजारमा ल्याउनु भएन। यी कुराहरू छँदैछन्। अब अर्को कुरा चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ अब यो गैर आवासीय नेपालीहरू जुन छ उहाँहरूलाई बिना शर्त नेपालको दोस्रो बजारमा लगानी गर्न पाउने वातावरण सिर्जना गरिदिनु पर्यो होइन।
हजुर
अब यसमा चाहिँ जस्तै हामी इन्डियामा गएर एउटा भनौँ न एउटा सामान्य रासन कार्डको आधारमा त्यहाँ कारोबार गर्न पाउँछौँ होइन।
कारोबार गर्न
अमेरिकामा एउटा स्टुडेन्टले एउटा सामान्य डिमेट खोलेर सेयर कारोबार गर्न पाउँछ होइन। नेपालमा चाहिँ त्यो बन्देज लाउनु पर्ने कुनै कारणै छैन कि औचित्य, त्यो एकदमै न्यारो माइन्ड हो कि त्यो चाहिँ त्यसलाई फुकाउनुपर्छ होइन।
औचित्य देखिँदैन। हजुर
अहिलेको गभर्नर चाहिँ जस राष्ट्रिय अन्तर्राष्ट्रिय बजार पनि बुझेको, आर्थिक अर्थव्यवस्था राम्रोसँग बुझेको विज्ञ हुनुहुन्छ, उहाँले केही न केही गर्नुहुन्छ जस्तो लाग्छ हामीलाई।
अर्थव्यवस्था राम्रोसित बजेको भए सोही कारणले गर्दा पनि बजारमा एउटा चाम देखिएको छ, उहाँसँग धेरै आशा पनि गरेको देखिन्छ।
हजुर, हो हो हो, एक्सपेक्टेसन छ लगानीकर्ताको।
हजुर, त्यो आशा चाहिँ पूर्णता पाओस्।
हजुर हजुर,
लगानीकर्ताहरूको आशाले चाहिँ धेरै लगानीकर्ताहरूको नाफा नोक्सानमा भर पर्छ।
हो हो
सर, अब यहाँनिर धितोपत्र बजार, धितोपत्र बोर्ड हाम्रो प्रत्यक्ष नियमनकारी निकाय अहिले आफै समस्यामा छ।
हो,
प्रत्येक दिन अनेक अनेक कुराहरू आउँछ।
आइरहेछ।
अब बजारको लागि उहाँले व्यवस्थापन मिलाउन पर्ने, बजारमा नयाँ कुराहरू भित्र्याउनको लागि काम गर्नुपर्ने, बजारका लागि लगानी कस्तो किसिमसित गर्दाखेरि सहज हुन्छ, दायरा के कस्तो गर्ने, लगानीकर्तालाई सुसूचित कसरी गराउने भन्ने कुरामा चाहिँ ध्यान पुर्याउन सकेको छैन। के छ सर, अब धितोपत्र बोर्डको अहिलेको भूमिका सन्तोषजनक देख्न सकिन्छ या सकिँदैन? के हो अहिलेको, अलिकति बुझ्नु। हामीले राष्ट्र ब्याङ्कलाई मात्रै हेरेका छौँ, हामी साँच्चीकै हाम्रो गार्जेन को हो भन्ने कुरा भुलेको हो कि के हो?
अब यो पुँजी बजारमा सुधार गर्नको लागि यो 3-4वटा अर्गनाइजेसनको एकदमै महत्त्वपूर्ण भूमिका छ। त्यसमा चाहिँ प्रत्यक्ष सरोकार राख्ने नेपाल धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज, जल नियमन आयोग, बिमा प्राधिकरण होइन, यी चारवटाको बिचमा चाहिँ पहिला पहिला त त्यो कोअर्डिनेसन मिटिङ पनि हुन्थेन होइन।
हजुर हजुर
हामी पटक पटक गएर तपाईँहरूको बिचमा कोअर्डिनेसन मिटिङ हुँदैन, एकले अर्कालाई देखाउनुहुन्छ होइन। अब त्यो व्यथितिको कुरा गर्नुहुन्छ भने के के व्यथिति छ हामीले लङ लिस्ट नै ल्याउन तयार छौँ होइन। पुँजी बजारमा देखिएका व्यथितिहरू के के छन् भन्ने कुराहरू अब यो कहिले गर्नुहुन्छ त होइन। अब गर्नु पर्ने कुराहरू भइरहेछैन, नगर्नु पर्ने कुराहरू भइरहेछन् भन्ने हिसाबले हामीले पटक पटक डेलिगेसन जाने होइन, त्यसपछि चाहिँ ध्यानाकर्षण गराउने, त्यसपछि चाहिँ लिखित रूपमा नै बुँदागत रूपमा मागहरू राख्ने यस्तो कामहरू गरेका छौँ। अहिले धितोपत्र बोर्डले केही कुराहरू पोजिटिभ कुराहरू पनि ल्याएको छ होइन।
हजुर
जस्तै नेगेटिभ नेटवर्थ भएको 90 भन्दा कम नेटवर्थ भएको कम्पनीहरूलाई आइपिओमा इन्करेज नगर्ने, त्यो स्वागतयोग्य कदम हो होइन।
एकदमै हजुर
त्यसपछि चाहिँ अब यो कम्पनीहरूको लङ अडिट रिपोर्टहरू हेर्ने, पर्फर्मेन्स हेरेर मात्रै धितोपत्र बोर्डमा बजारमा दोस्रो बजारमा ल्याउनको लागि आइपिओ स्वीकृत गर्ने, यस्ता यस्ता कुराहरू छ होइन। केही कुराहरू राम्रो पनि ल्याएको छ, तर चाहिँ कस्तो भयो भने बोर्डले गर्नुपर्ने काम एउटा छ होइन, डे टु डे गर्नुपर्ने कामहरू छ, अगाडि लिस्ट राखेर एक्सन प्लान बनाएर ल यो यो गर्ने भनेर निर्देशन गर्नुपर्ने कुराहरू छ होइन। व्यथितिहरू थुप्रै छ बजारमा। अब चाहिँ अलमल केमा छ भन्दा नयाँ स्टक एक्सचेन्जमा छ होइन।
नयाँ स्टक एक्सचेन्जमा छ। हजुर
अब यो अहिले स्टक एक्सचेन्ज छँदैछ, उसले चाहिँ भनौँ न सरकारलाई राम्रो आम्दानी गरिरहेछ होइन, 12-15 अरब आम्दानी गरिरहेछ प्रत्येक वर्ष जस्तो।
हजुर
अझ यो कारोबार अझै बढ्यो भने अझै पनि धेरै हुनेछ।
हजुर
अब दोस्रो बजारमा अर्को स्टक एक्सचेन्जको कुरा आइरहेछ, ठिकै छ, स्टक एक्सचेन्ज अब त्यो औचित्यताको आधारमा आउनुपर्छ होला होइन, आउनु पर्दैन भन्ने होइन।
किनभने बजार जति फराकिलो हुँदै जान्छ त्यति आवश्यकता पनि हुँदै जान्छ होला। तर अहिले तत्काल त्यो आवश्यकता हो कि अरू आवश्यकता हो भन्ने कुरा मात्रै हो होइन।
हजुर, अरू आवश्यकता
हामी धितो नयाँ स्टक एक्सचेन्जको त्यो त विरोधी पनि होइन र अहिले चाहिँ अरू सबै काम थाती राखेर अर्को स्टक एक्सचेन्ज ल्याउनुपर्छ भन्नेमा फेरि हामी त्यति ऊ पनि छैनौँ विकृतिका बिचमा।
होइन, यावत विकृतिका बिचबाट।
किनभने अब 300-400 कम्पनीहरू छ होइन, नयाँ स्टक एक्सचेन्जले के बिजनेस गर्छ, कसको बिजनेस खोज्छ होइन, त्यसपछि चाहिँ त्यसको कम्पेरेटिभ एडभान्टेज लगानीकर्तालाई के हुन्छ होइन, त्यो कुराहरू त अन्यलमै छ नि होइन।
हजुर, के हुन्छ? हजुर,
अब त्यस्तो कुराहरू थाती राखेर पहिला यसलाई रिफर्म गर, अहिलेको स्टक एक्सचेन्जलाई रिफर्म गर, नयाँ प्रविधि ल्याऊ होइन, पब्लिकमा लैजाऊ। अहिलेको बजेटको म्यान्डेट पनि त्यो छ, नीतिगत व्यवस्था पनि त्यही छ होइन। अहिले यसलाई पब्लिकमा नल्याइकन, यसलाई रिफर्म नगरिकन, यसलाई अत्याधुनिक नबनाइकन नयाँ स्टक एक्सचेन्ज नल्याउने, यसलाई पहिला यो काम गर, त्यसपछि चाहिँ नेक्स्ट चाहियो भने नेक्स्ट ल्याऊ भन्न खोजेको हो नि त।
नयाँ
त्यो म्यान्डेट अनुसार चाहिँ चल्नुपर्छ जस्तो लाग्छ।
हजुर, त्यहाँ चलमलाएको पनि देखिन्छ, व्यवसायीहरू पनि र स्वार्थ समूहहरू पनि त्यसका लागि चाहिँ सक्रिय भएको देखिन्छ।
हो हो
पक्कै पनि त्यसलाई ब्यालेन्समा ल्याउँछ होला सरकारले भन्ने अपेक्षा पनि गरौँ।
छ।
र सँगसँगै बजारमा अलिकति कारोबारमा अहिले कारोबार त भइराखेको छ, अब कम्पनीहरू पनि त्यस्तै त्यस्तै आएका छन्। अब हजुरले भन्नुभएको छ खराब कम्पनीहरू पनि आउँदाखेरि बजार अलिकति नराम्रो भएको छ भनेर भनिन्छ। कम्पनीहरू आफू पनि खासै प्रगति पनि गर्न सकेका छैनन्, संस्थागत सुशासनमा पनि कमजोर देखिएका छन्, लाभांश वितरण गर्न सक्ने अवस्था छैन, कम पुँजीमा आएका छन्, झन् बजारमा चाहिँ एउटा सट्टेबाजीको रूपमा कारोबार गर्नका लागि मात्रै उहाँहरूको भूमिका देखिएको छ धेरैजसो हेर्दा। के छ अब यसरी यावत कुराहरू कम्पनीहरूसँग सम्बन्धित र लगानीकर्ताहरूले पनि त्यहाँ चलखेल गर्न मिल्ने गरी आएका यसरी भएको कारोबारलाई चाहिँ हामीले कसरी हेर्न सकिन्छ, के छ सर यहाँ?
बजारमा मैले अघि विकृति भन्ने शब्द प्रयोग गरेँ होइन, त्यो कति जायज थियो थिएन होइन। कस्तो छ भने कम्पनी खोल्ने अथवा कुनै एउटा कम्पनी खोलिसकेपछि त्यसको सर्टेन 1 अरबको कम्पनी छ भने 30%, 20-30% बजारमा आइपिओ फाल्ने होइन। अनि त्यो आइपिओ चाहिँ तपाईँको 1000, 1200, 1500मा पुर्याउने, किनभने सप्लाई कम भएपछि त्यसको भ्यालु पनि बढ्ने नै भयो। कम्पनी हेर्ने भन्दा पनि सप्लाईको कारणले पनि धेरै कम्पनीहरू माथि गएको छ होइन, कम्पनीको पर्फर्मेन्स भन्दा पनि होइन।
हजुर
त्यसपछि 3 वर्षमा लकिङ खुल्ने, 3 वर्षमा लकिङ खुलेपछि कम्पनीले गर्नुपर्ने म्यान्डेटलाई बिर्सेर अनि संस्थापकहरू सट्ठ सेयर बेचेर अनि भाग्ने, यो परिपाटी एकदमै मौलाएको छ होइन।
हजुर,
अब यसले यही स्थितिमा रहिरह्यो भने नेपालमा न बत्ती बोल्छ, बत्ती पनि बोल्दैन, अनि संस्थागत पनि भेटिँदैन, ब्याङ्कको लोन पनि फिर्ता हुँदैन कि।
बोल्दैन
त्यसले अल्टिमेटली ब्याङ्कको लोन जुन जोखिममा हुन्छ, एकदमै जोखिममा हुन्छ होइन।
जोखिममा चाहिँ। हजुर,
यो तिनवटै कुरालाई ध्यानमा राखेर नियामक निकायहरूले संस्थागत लगानीकर्ताहरूलाई, हामी त बारम्बार भनिरहेका छौँ, अरू वित्तीय संस्थाहरूमा जस्तै संस्थागत लगानीकर्ताहरूको सेयर चाहिँ 49-51 हुनुपर्छ हाइड्रोमा पनि
भनेपछि लक नै गरे या दुई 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 किसिमसितको।
लक नै गर्ने, अथवा तपाईँको बिस्तारै ग्रेजुअली खोल, ल 7 वर्ष लोन क्लियर गरिसकेपछि 10 वर्षमा सबै खोल होइन, तिमीहरू बसिराख्नुपर्छ भन्ने छैन, अर्को आउँछ होइन।
हजुर
तर चाहिँ 3 वर्षमै खोलेर सबै सेयरहरू बेचेर गइसकेपछि त त्यो त भनौँ न गार्जियनलेस भयो नि त, त्यो कम्पनी नै गार्जियनलेस भयो।
हजुर
र जति संस्थापकले खोल्दा कम्पनी खोल्दाखेरि जति माया हुन्छ नि, उनीहरू निस्किसकेपछि दोस्रो पटक आउनेलाई त त्यति त्यसको मर्म बुझ्या हुँदैन होइन।
हजुर,
यो विकृति एकदम मौलाउँदै गएको छ। अहिलेको यो पेसै त्यही भइरहेछ कि बजारमा।
बजारमा चाहिँ।
त्यसलाई चाहिँ अहिले नियामक निकायले त्यसलाई रोकेन भने ठुलो ठुलो भयावह स्थिति आउने चान्स पनि छ।
हजुर, हो, समस्या अहिले जुन किसिमसित देखिएको छ सहकारी क्षेत्र या अन्य क्षेत्रतिर त्यस्तै त्यस्तै समस्या होला कि भन्ने डर पनि देखिन्छ। सँगसँगै यहाँ संस्थागत सुशासनका कुराहरू पनि छ सर। अब कतिपय सूचीकृत कम्पनीहरूमा सुशासन नभएकै कारणले गर्दाखेरि स्ट्रङ भनिएका, राम्रा भनिएका कम्पनीहरू पनि खासै प्रभावकारी देखिँदैनन्।
हजुर।
के छ यसो संस्थागत सुशासन बढाउनका लागि चाहिँ के कसरी कस्तो भूमिकाहरू निर्वाह गर्नुपर्छ, कसले चाहिँ यसमा जोडबल दिने हो?
संस्थागत सुशासन कम्पनीहरूको दुई तिनवटा कुराहरू, कम्पनीहरू दर्ता भइसकेपछि उनीहरूले पब्लिकमा गइसकेपछि होइन, आम लगानीकर्ताको लगानी भइसकेपछि, चाहे 10 किता होस्, 100 किता होस्, 1000 किता होस्, लाख किता होस् होइन, आम पब्लिकको लगानी भइसकेपछि त्यो कम्पनी लगानीकर्ताप्रति जवाफदेही हुनुपर्छ होइन।
हजुर हजुर
त्यसैको लागि नै पब्लिकमा जाने भने हो होइन।
अब यहाँ कस्तो छ भने 15औँ वर्ष 20औँ वर्षसम्म एजिएम नगर्ने, अडिट नगर्ने कम्पनीहरू पनि नेपाल सरकारको मातहतमा छन् होइन।
मातहतमा छन्, हो,
त्यो लाजै मर्नुका कुरा हो होइन।
उच्च मूल्यमा।
उच्च मूल्यमा तपाईँको तिनीहरूको मूल्य हेर्ने हो भने कसैको 5500 छ होइन, बजारलाई म्यानिपुलेट गरिरहेछन् होइन।
हजुर हजुर
10 किताले 5 अङ्क घटाउँछ, 20 किताले फेरि 10 अङ्क बढाउँछ होइन।
हजुर
अब त्यो यस्तो कम्पनीहरू छ, त्यसले गर्दाखेरि लगानीकर्ताको एकदम जोखिममा छ। त्यसले चाहिँ एउटा मानसिक रूपमा लगानीकर्तालाई भय क्रिएट गरेको छ कि होइन।
हजुर हो हो।
हामीले त अस्ति एक दुईवटा कम्पनीको उजुर पनि गऱ्यौँ, उजुरी पनि गऱ्यौँ।
हजुर हजुर
यो कम्पनीको एज अ लगानीकर्ता कम्पनीको एजिएम हुन नसक्नुको कारण के हो, अडिट हुन नसक्नेको कारण के हो, यी कुराहरू किन सार्वजनिक भएन, तुरन्त छानबिन गरेर कति दिनभित्र गर्नुपर्ने हो त्यो चाहिँ गरोस् भनेर केही लगानीकर्ता साथीहरूले उजुरी पनि गर्नुभएको छ होइन।
हजुर
अब यहाँ कम्पनीको नाम नभनौँ, अब थाहा हुन्छ होइन।
हजुर
अब यो लगानीकर्ताहरू पनि अलि चनाखो पनि हुनु पर्यो होइन।
हजुर हो।
अलि सरकार, पब्लिक सरकारका विषयहरूमा केन्द्रित भएर अलि एजिएमहरूमा जाने होइन, त्यसपछि चाहिँ क्वेसनहरू रेज गर्ने, त्यसपछि त्यहाँ भएका विकृतिहरू, त्यसपछि चाहिँ नियमसङ्गत नभएका कुराहरूमा क्वेसन गर्ने, त्यो पनि गर्नु पर्यो।
यस्तो पनि हुन्छ नि त सर, अब एजिएम भए नै एजिएममा जाने भन्ने पनि हुन्छ अनि लगानीकर्ताहरू पनि कस्तो दाउमा बस्नुहुन्छ नि, कति छ पब्लिकमा चाहिँ कति छ त सेयर होइन, त्यसको आधारमा चाहिँ यसमा कति हुनसक्छ, आफूले कुनसम्म पम्प गर्न सकिन्छ भन्ने किसिमसित मात्रै आकलन गरेको देखिन्छ नि त फेरि।
छ लगानीकर्ताको पनि ठुलो दोष छ होइन। हामी फेरि अरूलाई देखाउँदाखेरि चारवटा औँलाले त हामीलाई नै देखाइरहेको हुन्छ होइन।
हजुर हो।
त्यो लगानीकर्ताहरूको म्याचुरिटी छैन नेपालको पुँजी बजारमा होइन। असाध्यै त्यो अरूको कुरा सुनेर पत्ताएर त्यसपछि चाहिँ अरूले भनेको भरमा लगानी गर्ने ठुलो समूह छ।
हजुर हो, गरिन्छ।
इभन कहिलेकाहीँ हामी पनि गर्छौँ होइन, ल यस्तो यस्तो यो त यस्तो भयो भने यस्तो हुन्छ के हुन्छ होला भनेर।
हजुर हो।
हुन त जोखिमको बजार हो होइन, त्यो अधिकार त सबैलाई छँदैछ, तर पनि त्यो म्याचुरिटी होइन होइन। उनीहरूको अडिट रिपोर्ट हेर्ने, उनीहरूको पर्फर्मेन्स हेर्ने, एनुअल डिभिडेन्ड क्यापेसिटीहरू हेर्ने, संस्थागत सुशासनका कुराहरू हेर्ने आदि इत्यादि हेरेर लगानी गऱ्यो भने त्यो ढिलो चाँडो त्यसले नै हो कमाइदिने कम्पनी नै त्यही हो होइन।
हो।
अर्को चाहिँ अब ट्रेन्डमा लगानी गर्ने जमात पनि छ, हामी छौँ। ट्रेन्डमा लगानी गर्दाखेरि कहिलेकाहीँ नराम्रोसँग फसिन्छ।
हजुर हो, पक्कै पनि। अब यहाँनिर जोखिमको बजार भनिन्छ, रिस्क लिनेले मात्रै कमाउँछ भनेर फेरि झन् धेरै रिस्क भएका कम्पनीमा रिस्क लिएर नै हाई प्राइजमै खरिद गर्न चाहिँ हाम फाल्नुहुन्छ लगानीकर्ताहरू। अब यसलाई बुझेर भन्ने या ट्रेन is friend भन्ने चलन छ, यसको पछि पर्ने हो के हो भन्ने कुरा लगानीकर्ता स्वयंले जान्न पनि जरुरी देखियो।
हो, एकदमै लगानीकर्ता एकदमै सचेत हुनु जरुरी छ।
हजुर
अध्ययन गरेर मात्रै लगानी गर्नुहोस् भन्न चाहन्छु।
हजुर हो सर, अब यहाँनिर यो बजारमा धैर्यता अत्यन्तै कम भयो भनेर भनिन्छ। अब हामीले 72 घन्टाकै मात्रै कारोबारमा धेरै रमाइराखेको पनि देखिन्छ। हजुरले त धेरै वर्ष खर्चिसक्नु भएको छ बजारलाई बुझ्नुभएको छ। बजारमा टिक्न अब हामी 2 महिनामा आफ्नो नाफा अलिकति नोक्सानीतिर गयो भने हामी बजारबाट निस्किन्छौँ भन्ने किसिमसितको मनसाय बनाउने त्यो परिपाटी देखिँदै गर्दाखेरिको अवस्थामा बजारमा टिक्नको लागि चाहिँ के कसरी लगानी गर्नुपर्ने रहेछ, कस्तो हुँदाखेरि चाहिँ यसरी दशौँ वर्षसम्म बिसौँ वर्षसम्म बजारमा रहन सकिने रहेछ, यो के सूत्र छ अब?
बजारमा टिक्न मेरो अनुभवमा दुईवटा कुराले सपोर्ट गर्छ होइन।
हजुर।
एउटा कुरा चाहिँ तपाईँसँग जति क्षमता छ त्यति नै लगानी गर्ने हो होइन।
अँ अँ
अब तपाईँसँग क्षमता छैन, मेरो रेगुलर इन्कम छैन भने तपाईँले ब्रोकरसँगको लिमिट लिएर होइन, त्यसपछि चाहिँ ब्याङ्क लोनकै भरमा होइन, लोनै खोजेर, सबै कुरा लोनै खोजेर अथवा लोनको ब्याज तिर्ने मसँग रेगुलर आम्दानी छैन भने त्यस्तो खालको पैसा लिएर बजारमा लगानी गऱ्यो भने डुब्ने चान्स हाई हुन्छ होइन।
हजुर।
एउटा दोस्रो कुरा चाहिँ तपाईँले लगानी गर्ने कम्पनी होइन, तपाईँले लगानी गर्ने कम्पनीले कमसेकम ब्याङ्ककोबाट लोन लिएको छ भने त्यो कम्पनीको वार्षिक डिभिडेन्डले तपाईँको ब्याज तिरोस् होइन। त्यहाँभन्दा बढी कमायो भने त फाइदाकै कुरा भयो होइन, नभए घाटा नलागोस्, एटलिस्ट उसले दिने प्रत्येक वर्षको डिभिडेन्डले उसको चाहिँ घर खर्च बाहेक त्यो सेयर बजार चलोस् होइन।
हजुर। हजुर। चलोस्।
त्यस्तो कम्पनी हेर्नु पऱ्यो दोस्रो। तेस्रो कुरो चाहिँ कम्पनीको सुशासन पनि हेर्नु पऱ्यो होइन। त्यसमा कति लगानी गर्न कतिको जोखिम छ छैन। र सर्ट टर्ममा अब 72 घन्टामा त भन्न सकिँदैन, 72 दिनमा पनि भन्न सकिँदैन होइन। तर 72 महिनालाई टार्गेट गरेर, एटलिस्ट 72 महिनालाई टार्गेट गरेर ल मेरो यति पैसा मेरो डुबे पनि मेरो केही जाँदैन, यति पैसा मेरो डुबे पनि केही जाँदैन, आयो भने आइहाल्यो भन्ने हिसाबले पनि कहिलेकाहीँ त्यसरी नै हेर्नुपर्छ।
अँ हजुर, पक्कै पनि बजारमा चाहिँ धैर्यता चाहिँ
एकदमै धैर्यता चाहिँ महत्त्वपूर्ण हुन्छ होइन। अब धैर्यता किन महत्त्वपूर्ण हुन्छ भने अघिल्लो हप्तासम्म त सबैले त्यो बेचे नि त।
हो।
अहिले तिनै मान्छेहरू यही एक महिनाकै कुरा गऱ्यो भने पनि त्यो अब यो असार मसान्तमा त ए यहाँ त भूकम्पै जान्छ भनेर कतिपय साथीहरूले बजार सल्टाएर पनि बस्नुभयो होइन।
25। हजुर।
अझ 2400 2500मा पनि आउँछ भन्ने पनि थियो। तर चाहिँ हामीले जे सोच्छौँ नि त्यो ठ्याक्कै फरक हुन्छ कि बजार।
हजुर।
यसको ब्युटी भनेकै त्यही हो। आम मानिसले जे सोध्छ त्यो फरक हुन्छ। अब बजार एकदमै बढ्छ, अब यो त अब 2-3 महिनामा 4000 पुग्छ भनेर जसले मनसा राख्छ भने त्यो पनि गलत हुन्छ होइन।
हजुर। आहा।
त्यसको एउटा पेस हुन्छ, बिस्तारै पुग्छ, 4000 5000 6000 8000 पनि पुग्ला होइन।
हजुर।
तर त्यो कति समयमा पुग्छ र कहिले पुग्छ भन्ने कुरा कसैले प्रेडिक्ट गर्न सक्दैन।
हजुर, यो बुल एन्ड बियरको चक्र छ नि सर, अलिकति बुझि नसक्नु देखिएको छ। एउटा चक्रिय रूपमा हामीले 3 वर्ष 4 वर्ष भन्दा भन्दै अहिले त अलिकति लामो समय पनि अवधि खर्चिएको छ। बुल भन्दा भन्दै पनि हामीले गत वर्ष 3000 देखेका थियौँ यस्तै यस्तै समयमा, अहिले चाहिँ हामी 2500कै 2600कै लाइनमा आज हामी 2700मा छौँ। अब यो बिन्दुमा रहँदै गर्दाखेरि के छ सर, कतिपय लगानीकर्ताहरूले एकदमै 1800को बिन्दुमा पनि राम्रो आम्दानी गरेको देखिन्छ होइन, हामी त बुलमा छौँ भन्दै हिँडेको पनि देखियो। केही लगानीकर्ताले बुलको हाईमा हुँदाखेरि पनि कमाउन सकेको र जमाउन सकेको देखिएन। के के कारणले चाहिँ लगानीकर्ताहरू बजारबाट चुक्दा रहेछन् नाफा लिनबाट?
दुईवटा कुरा छ। एउटा चाहिँ तपाईँ लङ टर्म इन्भेस्टर हो भने तपाईँको पालो आउँछ होइन, त्यो अलि ढिलो आउला होइन, राम्रो कम्पनीको पालो ढिलो आउँछ होइन, हिरोको कमाल लास्टमा हुन्छ भने जस्तै राम्रो कम्पनीको पालो ढिलो आउँछ। तर अगाडि ड्याङडुङ गर्ने जुन छ त्यसमा अलिकति भनौँ न टोटल लगानीको 15-20% चाहिँ त्यो ड्याङडुङमा चल्दाखेरि पनि हुन्छ होइन, चल्न नै पर्छ फेरि होइन, किनभने बजारमा पसिसकेपछि केही न केही त गर्नु पर्यो होइन।
हजुर। भनाइ पनि छ नि, आए आप गए झटारो टाइपसित।
त्यो त्यस्तै हो, त्यस्तै हो।
हजुर।
अलिअलि ड्याङडुङ पनि गर्नु पर्यो। गर्दाखेरि चाहिँ सर्टेन पर्सेन्ट चाहिँ डे टु डे कारोबारमा पनि लगाउनु पर्यो, त्यसले पनि अलि चलायमान बनाउन सजिलो हुन्छ।
हजुर।
अरू चाहिँ एकदमै आफूसँग भएको मोस्ट अफ भनौँ न 70-80% पैसा चाहिँ राम्रो कम्पनीमै इन्भेस्ट गर्ने हो, त्यो चाहिँ पालो आउँछ, डेफिनेटली पालो आउँछ। त्यो सबै कम्पनीको त्यो बुल मार्केटमा अथवा बजारमा सबै कम्पनीको पालो आउँछ, ढिलो चाँडो मात्रै हो।
अब त हामी बुलको पनि एउटा राम्रै गतिमा छौँ भन्न चाहिँ।
बुल अहिले चाहिँ बुल हामीले भनेका छौँ होइन, बुलको सुरुवात चाहिँ भएको छ मेरो विचारमा चाहिँ होइन। अहिले पनि हामी नयाँ कम्पनीको आइपिओहरू सबै काउन्ट गर्दाखेरि मात्रै बजार 2500, 2600, 2700 पुग्यो हो, नत्र चाहिँ हामी 2200-2300कै हाराहारीमा छौँ पुरानो कुराहरू हेर्ने हो भने होइन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि हामी सेन्टिमेन्ट बुल छ र अब बिस्तारै त्यो गति बढ्छ। अब अर्थतन्त्रका विभिन्न सूचकहरू पनि अब भनौँ न मजबुत हुँदै जालान् अनि नेपाललाई जुन ग्रे लिस्टमा राखेको छ त्यो पनि बिस्तारै त्यो फुकाउँदै पनि जान्छ।
हजुर।
अब ब्याङ्कको ब्याज दर घटेको छ। अब त्यो अहिलेको ट्रेन्डले के देखिन्छ भने ब्याज दर बढेर यो लगानी योग्य रकम सबै बजारमा आयो भने बजारको लागि झन् फाइदा हुने पनि देख्छु है म।
हजुर।
किनभने अब यो सस्तोमा ब्याज दर सस्तो हुनु मात्रै बजारको लागि त्यो सुखद होइन होइन।
सुखद होइन।
त्यो लगानी भएर त्यसले इकोनोमिक रिटर्न चाहिँ कति जेनेरेट गर्न सक्यो र देशको अर्थतन्त्र कति मजबुत हुन सक्यो, त्यसले पनि बजारलाई मजबुत बनाउने हो।
हजुर। सर, अब यहाँनिर अब सुरुवाती चरणमा छौँ, अब बढ्न सुरु गरेको छ सूचक।
हजुर।
अब यो बेलामा त लगानी गर्नको लागि हामीले अब गर्नेले चाहिँ नोक्सान बेहोर्नु पर्दैन भन्ने किसिमसितका कुराहरू, त्यो आशयका कुराहरू गर्दै गर्दा लगानीकर्ताले हामीले एकैपटक लगानी गरिन्छ कि केही पर्खेर या अलिकति थोरै थोरै लगानी गर्ने हो या के हुन्छ यो लगानीका सिस्टमहरू?
त्यसमा दुईवटा कुरा हुन्छ। एउटा चाहिँ तपाईँ बजारमा 2-4 वर्षको अनुभव छ र तपाईँले एक दुईवटा कम्पनीलाई क्लोजली हेर्नुभएको छ भने त्यो कम्पनीको सबभन्दा मूल्य, बजार मूल्य सबभन्दा न्यूनतम मूल्य कतिसम्म आयो, एकदमै त्यो प्यानिक भएर मान्छेहरू ल अब एकदमै भनौँ न म बजारबाट सकिएँ, म गएँ, म अब सुसाइड गर्ने स्थितिमा पुगेँ भन्ने पनि गराउँछ नि त बजारले त होइन।
हजुर, हो हो।
त्यो स्थितिमा पनि त्यो कम्पनीको मूल्य कतिसम्म झऱ्यो होइन र राम्रो भएको बेलामा कतिसम्म पुग्यो होइन, सबै माहौल भएको बेलामा कतिसम्म पुग्यो, त्यही रेन्ज हेर्ने हो हामीले होइन, त्यही रेन्ज हेर्ने हो।
हजुर।
अब त्यो रेन्जमा तपाईँ तल्लो बिन्दुमा कुनै कम्पनी, राम्रो कम्पनी भेटाउनुहुन्छ भने त्यसमा चाहिँ आँखा चिम्लेर लगानी गर्ने हो।
अब विगतको स्ट्यान्डर्डलाई हेर्दाखेरि, एभरेस्टलाई हेर्दाखेरि हामीले त्यो किसिमसितको परिकल्पना गर्न सकिन्छ कि सकिँदैन अहिलेको मूल्यलाई?
हो, होइन, यस्तो छ, अब त्यतिखेरको स्थिति र अहिलेको स्थिति अलिक फरक भयो, होइन। अब यो पुँजीगत संरचना नै फरक परेर ब्याङ्कहरूको सेयर बढ्न नसकेको हो, होइन।
हजुर
अहिले नेगेटिभ वर्थ भनौँ न भएका कम्पनीहरू पनि एभरेस्ट ब्याङ्कको भन्दा धेरै छन्, होइन, सेयर मूल्य धेरै छ, होइन।
हजुर हो, पक्कै पनि हो। हजुर हो,
अब एभरेस्ट ब्याङ्कले रेगुलर डिभिडेन्ड पनि दिएछ, 15-16%, 20% डिभिडेन्ड पनि दिएछ, होइन। ब्याङ्क स्ट्रङ पनि छ, उदाहरण दिएको है, स्ट्रङ पनि छ, होइन, एउटा मोसनमा चलिरहेछ, होइन।
उदाहरण
उसले चाहिँ भोलाटाइल पनि छैन, ब्लु चिप कम्पनी हो, होइन।
भोलाटाइल छैन।
अब यस्तोमा लगानी गर्ने लङ टर्म लगानीकर्ताले हो, होइन।
हजुर हो,
उनीहरूले 3100मै किनेको भए पनि 3100को बेनिफिट पाउँछ कि तिनीहरूले लङ रनमा।
पाउँछ।
उनीहरूले दसौँ वर्षसम्म 3100 उठाएर पनि उनीहरूले त्यो नाफामा गइरहेको हुन्छ कि त्यस्तो कम्पनीहरूमा।
हजुर हो, हजुर, भनेपछि पहिचान गर्न जान्नु पर्यो। अहिले त अब आजको भोलि भोलिको पर्सि नभई भएको छैन, हामीलाई आज लगानी गरौँ पर्सि त हामीलाई 20% त चाहिन्छ भन्ने जस्तो किसिमसितको मनोभावनाहरू देखिन्छ लगानीकर्ताहरूको। अब यसले त अलिकति असन्तुलनता ल्याएको छ सूचकमा।
लगानीकर्तालाई कतिखेर मात्रै मैले गलत कम्पनीमा गएछु भन्ने थाहा हुन्छ भने अब यो डिभिडेन्डको सिजन सुरु हुन्छ अब, होइन। आफूले लगानी गरेको कम्पनीको डिभिडेन्ड आउँदैन, होइन, हातमा शून्य हुन्छ, त्यो सेयरमा मात्रै हुन्छ, होइन।
हजुर
डिभिडेन्ड जब घोषणा गर्छन् अनि केही न केही पैसा आइरहन्छ, अनि त्यसले चाहिँ बजारलाई आकर्षण पनि गर्छ। त्यतिखेर मात्रै लगानीकर्ताले थाहा पाउँछन् कि होइन मैले गलत ठाउँमा लगानी गरेको रहेछु, होइन, अहिले राम्रो कम्पनीमै गर्नुपर्ने रहेछ भन्ने हुन्छ।
हजुर,
र लास्टमा मनोविज्ञान के हुन्छ भने राम्रो कम्पनीतिर सिफ्ट हुन्छ बुल मार्केटमा।
जसरी पनि लाभ लिने हो बजारबाट। त्यसले गर्दा डिभिडेन्ड भन्दा पनि हामीलाई यता पुँजीगत लाभबाट चाहिँ आछ भने पनि किन पछि हट्ने भन्ने एउटा।
होइन, त्यो त हट्ने कुरा भएन, होइन। अब डिभिडेन्डहरू भनौँ न राम्रो कम्पनीबाट आउने लाभ नो रिस्कको लाभ भयो, होइन, त्यति धेरै रिस्क भएन त्यसमा चाहिँ, होइन। अब अरू अरू एकदमै भनौँ न ट्रेन्डमा आएका कम्पनीहरूबाट लिने लाभमा एकदमै हाइली रिस्क हुन्छ, होइन।
हजुर
त्यो रिस्क तपाईँसँग बियर गर्ने क्षमता छ भने त्यसमा पनि राम्रै हुन्छ, होइन।
हजुर
त्यो आफ्नो क्षमता भनौँ न आफूले कतिसम्म लिन सकिन्छ त्यसलाई चाहिँ आकलन गर्ने हो।
हजुर। अब यो सेक्टर वाइज
र त्यसमा चाहिँ लगानी गर्दाखेरि अलिकति जोखिम हेरेर आफूसँग भएको सर्टेन पैसा भनौँ न अब यतिबाट ट्राई गर्छु ए भनेर गर्नु पऱ्यो, होइन।
हजुर, यो अहिले पछिल्लो 5वटा कारोबार दिनलाई पनि हेर्दाखेरि एउटा राम्रो सङ्केत चाहिँ देखाएको छ। केही लगानीकर्ताले असारकै लागि पनि छायामा पार्नका लागि यो किसिमसितको हरियो देखाइएछ कि भन्ने कुराहरू पनि आउँदै गर्दा यो सेक्टर रोटेट देखिया छ नि। यो सेक्टर रोटेटले चाहिँ सूचकलाई मजबुत बनाउन भूमिका निर्वाह गर्छ कि एउटा सेक्टरबाट नाफा लिँदै फेरि लगानीकर्ताहरू सस्तोमा त गए नाफा चाहिँ बाहिर अन्यतिर गएको छ कि भन्ने पनि आकलन गरिएको छ। के छ सर, यसले चाहिँ कस्तो स्वरूप देखाउँछ? अलिकति सूचकतिर जान चाहेको।
यस्तो छ, सेक्टर रोटेट भएन भने बुल आउँदैन र बुल दिगो हुँदैन है। तपाईँको किन भन्नुहुन्छ भने तपाईँ अस्तिसम्म हाइड्रो बढ्यो, हाइड्रोमा राम्रो माहौल आयो, 1-1.5 महिनासम्म नै हाइड्रोहरू राम्रो आयो, होइन। हाइड्रोमा अहिले थोरै करेक्सन आएको छ। अब इन्सुरेन्स र माइक्रो फाइनेन्सतिर मुभ भइरहेछ सेक्टर, होइन। अब फेरि अब अर्को अरू प्रोडक्सन सेक्टरतिर जाला अथवा फेरि हाइड्रोमा जाला, होइन, कुनैमा जाला, होइन।
हजुर
यसले के हुन्छ भने लगानीकर्ताको होल्डिङ क्यापेसिटी बढ्छ कि सेक्टर रोटेट भयो भने, होइन। अब यो एक हप्ता यदि फेरि हाइड्रो बढ्छ, त्यसपछि चाहिँ फेरि चाहिँ इन्सुरेन्समै आउने हो भनेपछि मैले इन्सुरेन्स त बेच्दिनँ नि त, मैले त होल्ड गर्छु नि त।
हजुर
त्यो होल्ड हुन्छ, सप्लाई कम हुन्छ, होइन। मान्छेले त्यो होल्डिङ क्यापेसिटी बढ्दै गइसकेपछि सप्लाई सर्ट हुन्छ, सप्लाई सर्ट भएपछि चाहिँ त्यो बुल मार्केटलाई सपोर्ट गर्ने हो, होइन।
हजुर
अब यता गयो यतै चलिरहेको छ, खातामा नआउँदै फेरि गएको छ, पैसा घटिसकेको छ, होइन। ल योबाट नि भएन, यो त मैले अब टिकाउनै सकिनँ भनेको छ, फालेको छ।
हजुर
त्यो गरेर चाहिँ त्यो स्मार्ट लगानीकर्ता भइँदैन जस्तो लाग्छ है।
हजुर, पक्कै पनि। अब यहाँनिर धेरै लगानीकर्ताहरूको त्यस्तै देखिन्छ कि आज चाहिँ घटो होइन, स्टप लस गर्नुपर्छ भनेर फाल्यो, भोलि 2 दिन बढेर उसको मूल्य हाई भइसक्छ, होइन यसमा पो चाम आयो भन्यो, फेरि त्यतातिर चाहिँ फस्ने सम्भावनाहरू चाहिँ धेरै देखिएको छ अहिले लगानीकर्ताहरूको।
हो,
यता हामफालो पनि पुगेको छैन, उता हामफालो पनि भएको छैन।
त्यो हाम फाल्ने नै होइन, हाम फाल्ने होइन भन्छु मैले। अब आफ्नो नैसर्गिक अधिकार त छँदैछ, के गर्नुहुन्छ होइन।
छ।
मैले अहिलेसम्म 25 वर्षको भयो मैले सेयर बजारमा काम गरेको, अहिलेसम्म स्टप लस गरेको छैन। बरु होल्ड गर्छु, 6 महिना 1 वर्ष होल्ड गर्नुपर्छ भने नि बरु होल्ड गर्ने, स्टप लस चाहिँ गरेको छैन। किन त्यो मनले नै मान्दैन कि के हुन्छ के हुन्छ। अब त्यो मैले केही गुमाएको पनि छु, कमाएको पनि छु।
होइन, के छ सर त्यसो भए आफूले विश्वास गर्नुभएको छ आफ्नो लगानीमा अनि ढुक्क हुनुहुन्छ, दुई चार पैसा घटेर चाहिँ तनाव छैन।
हो हो, त्यो प्यानिक हुँदैन, प्यानिक हुनु पनि हुँदैन।
हुँदैन।
त्यस्तो लगानीकर्ताहरू दोस्रो बजारमा आउनु पनि हुँदैन भन्छु म, किनभने असाध्यै जोखिमको क्षेत्र हो होइन। तपाईँको आफ्नो पुँजी छ, आफूले म्यानेज गर्न सक्ने पुँजी छ भने मात्रै दोस्रो बजारमा आउनु होइन। अरूको लहलहीमा लागेर उधारोमा, धेरै उधारोमा किनेर होइन, 72 घन्टामा कमाउँछु भन्ने मनसायबाट, इभन 72 दिनमा पनि धेरै कमाउँछु भन्ने मनसायबाट आउनुहुन्छ भने पनि जोखिम हुँदो रहेछ।
जोखिम हो सर, एकदम लग्जरियस देखिन्छ क्या सेयर पुँजी बजार, पैसा आफै फल्छ जस्तो हुन्छ होइन, धेरै ठुलो सपना हुन्छ। अब यो सपना जुन किसिमसितको देखिन्छ त्यसलाई व्यवस्थापन गर्न सकिँदैन, बजारले नराम्रोसित पछार्छ। अब यस्तो अवस्थामा पछारिसकेका धेरै लगानीकर्ताहरू हुनुहुन्छ जुन 3200बाट अझै पनि उठ्न नसकेको स्थितिमा हुनुहुन्छ। त्यस्ता लगानीकर्ताहरूले चाहिँ अहिलेको अवस्थामा थप गरेर लगानीलाई व्यवस्थापन गर्न सकिन्छ कि त्यसैलाई आफ्नो फसेको पुँजीलाई चाहिँ पर्खिएर बस्न सकिन्छ सर यो?
मैले फेरि पनि भने, त्यो कस्तो भने तपाईँले बेसमा किन्नुपर्ने स्क्रिप्ट अथवा कम्पनीको सेयर तपाईँको चरम उत्कर्षमा किन्नुभयो होइन, जबकि 300-400मा किन्नुपर्ने 300-400मा फालाफाल भएकै कम्पनीको स्क्रिप्ट 2500-2600 2000 3000मा किन्नुभयो भने त अब त्यो कम्पनीलाई त 3 पटक हेर्नु पऱ्यो नि त होइन।
हजुर हो।
घट्यो भने एकैचोटि नेगेटिभ सर्किट लाग्यो भने 200 घट्छ, फेरि एक दिन नेगेटिभ सर्किट लाग्यो भने त्यो होल माहौलै नेगेटिभ हुँदै जान्छ होइन। त्यसपछि घट्दै घट्दै 200 300 400 500मा आएको पनि त हाम्रै अगाडि छ नि त होइन। त्यो भएर धेरै हल्लाको पछि पनि नलागौँ होइन, कम्पनीको लेखाजोखा गरौँ र धेरै खेलाडीको पछि लाग्यौँ भन्दाखेरि पनि कहिलेकाहीँ डुबिन्छ होइन। किनभने खेलाडी कतिखेर निस्किसकेका हुन्छ र कुन कुन ब्रोकरबाट निस्किन्छ, कुन ब्रोकरबाट पस्छ त्यो पनि थाहा हुँदैन होइन।
पत्तो हुँदैन। हजुर हो।
त्यो तपाईँहरूले त्यो हामी सबैले अनुमान गर्ने कुरा मात्रै हो होइन। त्यसले गर्दाखेरि आफ्नो आफ्नो भनौँ न खल्ती कतिको दह्रो छ त्यसको आधारमा गर्ने हो।
लगानी हजुर, पक्कै पनि यहाँनिर मैले अहिलेको अब चालु आर्थिक वर्ष सकिँदैछ सर, अब नयाँ आर्थिक वर्ष सुरु हुँदै गर्दाखेरि एक वर्षको अब प्रगति विवरणहरू आउँदैछ।
हजुर।
कतिपय अवस्थामा कम्पनीहरूले प्रगति देखाउनकै लागि कस्मेटिक विवरणहरू पनि आउने गर्छ। अब हामीले त कम्पनीलाई एनालाइसिस गरौँ भनेर भनिएको छ, त्यो एनालाइसिस गर्दाखेरि के कस्ता कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ लगानीकर्ताहरूले?
कम्पनीको सबभन्दा पहिला त वित्तीय सुशासन नै हेर्नु पर्यो होइन, त्यसको म्यानेजमेन्ट कमिटी हेर्नु पर्यो। मेन कुरा म्यानेजमेन्ट कमिटीमा पनि धेरै कुराहरू हुन्छ होइन। म्यानेजमेन्ट कमिटी एकदमै गलत मनसायका व्यक्तिहरू त्यो कम्पनीमा होल्ड गरेर बसेका छन् भने उनीहरूले ढिलो चाँडो कम्पनी डुबाउने सम्भावना पनि हुन्छ होइन। उनीहरूले पाएको नाफामा एकदमै नाफा पनि बाँड्न एकदमै उ गर्छन् होइन, त्यो कन्ट्रोल गर्ने, आफूले मात्रै कमाउने खालको कम्पनीको म्यानेजमेन्ट छ भने पनि त्यस्तो कम्पनीबाट पनि लगानीकर्ताले कमाउन सक्दैन होइन। दोस्रो कुरो वित्तीय सुशासन पनि हेर्नु पर्यो, उनीहरूले कस्तो कम्पनीमा कस्तो ठाउँमा लगानी गरिरहेको छ, जोखिम कतिको छ होइन, उनीहरूको चाहिँ रिजर्भमा कति छ, त्यो सबै कुराहरू हेर्नु पर्यो होइन। Audit report, at least audit report चाहिँ पढ्नु पर्यो होइन, पढ्नु पर्यो।
हजुर हो, पक्कै पनि अब वित्तीय एनालाइसिस त हुनु पर्यो। धेरै जसो हेर्दाखेरि वित्तीय साक्षरता लगानीकर्ताहरूमा अलिक कम हो कि भन्ने जस्तो देखिन्छ।
एकदमै कम छ, कम छ। मैले
सामाजिक सञ्जालमा जसले जे भन्यो त्यसैको पछाडि चाहिँ लाग्ने पनि गरेको देखिन्छ भने कहिलेकाहीँ चाहिँ कस्तो देखिन्छ भने अति अशोभनीय देखिन्छ कि राजनीतिक रूपमा घटनाक्रम अर्कोतिर घटिरहेछ, यता बजारमा प्रभाव भएको छ, जुन कुरा बजारसित कुनै मेलै खाँदैन। ती कुराहरूबाट लगानीकर्ताहरू कसरी जोगिन सक्छन्, त्यो ट्र्याप भनिन्छ नि सामाजिक सञ्जाल मार्फत या हल्ला राजनीतिक या अन्य जुनैसुकै हल्लाहरू फैल्याएर गरिँदो ट्र्यापबाट चाहिँ लगानीकर्ताहरू कसरी जोगिन सक्छन् या के हुन्छ सर यहाँनिरको अलिकति?
त्यो वित्तीय साक्षरता एकदमै कम छ होइन।
हजुर,
धेरै जति धेरै लगानी गर्छ त्यति वित्तीय साक्षरता कम हुँदै जाँदो रहेछ होइन। अब सोसल मिडियामा आएको भरमा पनि आफूले डिसिजन गर्ने लगानीकर्ताहरूको हाबी नै छ नेपालको सेयर मार्केटमा होइन। आम लगानीकर्ताहरूलाई के भन्न चाहन्छु भने एकपटक चाहिँ कम्पनीलाई राम्रोसँग अध्ययन गर्नुहोस्। यदि तपाईँ आफ्नो पैसै आफ्नै समय खर्चनुहोस्, समय खर्चनुहोस्, किनभने पैसा त तपाईँले अरूबाट नै कमाउनुहुन्छ नि त।
समय खर्चनुहोस्, पैसा खर्चनु। हजुर हजुर,
अरूबाट त्यत्रो मेहनत गरेर पसिना बगाएर कमाएको पैसा चाहिँ त्यो रातारात ओभरनाइट जान्छ नि त सेयर बजारमा त कहिलेकाहीँ त होइन।
जान्छ जान्छ,
ओभरनाइट जाने कम्पनीमा राख्यौँ भने त डुब्यो त होइन। अझ अब यङ मान्छेहरू त ल जिन्दगीभरिमा फेरि रिकभर गर्ला, तर अब 50, 60, 70 वर्ष पुगेको साथीहरू पनि हुनुहुन्छ नि त, उहाँहरूको त त्यो कमाउने एज पनि हुँदैन होइन, एक्टिभ एज पनि गइसकेको हुन्छ।
हजुर हजुर हो।
त्यसले गर्दाखेरि एकदमै जोखिम हेरेर र आफूले आफ्नो क्षमता हेरेर र आफ्नो धैर्यता, यतिसम्म मेरो धैर्यता रहन्छ यो कम्पनीमा भन्ने आकलन गरेर लगानी गर्ने हो। त्यसले रिस्क एकदमै कम हुन्छ। अहिले पनि बजारमा तपाईँको यस्तो A1 कम्पनीहरू छन् जुन चाहिँ बेसमै छन् के, बेसमै छन्, आँखा पर्न सकेको छैन।
आँखा पर्न सकेको छैन हजुर यो।
त्यो भनेको मतलब फन्डामेन्टल कम्पनीहरू हुन त यहाँ अब फन्डामेन्टल कम्पनी भन्ने हो भने अब फन्डामेन्टलले के गर्यो भन्छन् कतिपय साथीहरूले।
हजुर,
फन्डामेन्टलले गर्छ, नगर्ने होइन, त्यसले गर्ने कुरा चाहिँ गर्छ, त्यो पछि थाहा हुन्छ, समय आएपछि थाहा हुन्छ होइन।
समय हजुर
अब फन्डामेन्टल कम्पनीहरू छन्, उनीहरू बेस रेटमै छन्।
हो,
कतिपय इन्सुरेन्स कम्पनीहरू, माइक्रो फाइनेन्स कम्पनीहरू जसले रेगुलर 10-15% डिभिडेन्ड दिइरहेछन्, बोनस दिइरहेछन् होइन।
डिभिडेन्ड दिइरहेछ,
कम्पनी त्यत्तिकै बलियो छन्, उनीहरूको लगानी डाइभर्सिफाइड छ होइन, उनीहरू एकदमै स्ट्रङ छन् होइन, रिजर्भमै कति अरबौँ खरबौँ पैसा रिजर्भमै छ होइन। त्यस्ता कम्पनीहरू चाहिँ अहिले 300, 400, 500मा पाइरहेछ होइन।
पाइरहेछ।
अब त्यस्ता कम्पनीहरूमा लगानी गर्न हामी डराउँछौँ फेरि होइन।
भर्खर बजारमा इन्ट्री गरेछ, 1500मा कारोबार भइरहेछ, सस्तो भयो भनेर हामी आम फालेका छौँ।
अब हामी अब 1500 2000मा ट्रेन हेरेर 1500 2000मा चलेका कम्पनीहरू एक दिन 10 किता 15 किताले 20, 25, 30, 40, 100 रुपियाँ नै बढाउन सकिन्छ होइन।
हजुर हजुर
त्यो बढेको देखेर चाहिँ 2000को कम्पनी किन्ने कि त्यसले भनौँ न 20 लाख एउटा कम्पनीमा हाल्ने कि 20 लाखले 1000 किता किनेर बस्ने कि होइन हाई रिस्कमा।
हजुर
अब त्यो 20 लाखले एकदम राम्रो कम्पनी 400-500को कम्पनी राम्रो कम्पनी किनेर होल्ड गरेर बस्ने, त्यति फरक हो, त्यति हो।
हजुर हजुर, लाभ त्यसमा जोखिम हो लगानीकर्ताले आफ्नो लगानी व्यवस्थापन गर्ने बेलामा चाहिँ हो।
त्यहाँभन्दा सेफेस्ट चाहिँ उपाय अरू छँदै छैन।
अहिलेको अवस्थामा बुझ्न पर्ने लगानीकर्ताले पनि त्यही हो, डाइभर्सिफाई।
र डाइभर्सिफाइड गर्नुहोस् लगानीका सबै कुरा भएभरको सम्पत्ति चाहिँ ल्याएर सेयर बजारमा नगर्ने होइन। कतिपय अब उद्योग गर्ने, इलम गर्ने होइन, अरू रोजगारमूलक कार्यहरू गर्ने होइन। त्यो आफ्नो सम्पत्तिलाई ल मेरो त मरे पनि यही हो, बाँचे पनि यही हो भनेर त्यसमा चाहिँ लाग्नु हुँदैन।
सर अब यस्तो पनि छ नि त, अब एक नासै बजार हेरेर बस्ने लगानीकर्ताहरू पनि त हुनुहुन्छ नि। अब त्यस्ता समय दिन सकिएन भने बजारमा लगानी नगर्नु पनि भन्ने गर्नुहुन्छ त्यस्ता लगानीकर्ताले।
होइन, समय त दिने हो होइन। अब त्यो सर्ट टर्म गर्ने होइन, 72 घन्टाले समय दिने हो कि है त, अथवा 72 दिनमा चल्नेहरूले समय दिने हो होइन। अब 72 महिना नै पर्खने मान्छेले त किन समय दिनु पर्यो होइन।
समय दिनु पर्दैन होइन, त्यसलाई एकचोटि अध्ययन गरौँ।
एकचोटि अध्ययन गर्ने, एउटा कम्पनीमा लगानी गर्ने। तपाईँले स्कुल खोल्नुभयो भने पनि एउटा स्कुल खोल्नुहुन्छ होइन, मानव तपाईँले एउटा आफ्नो बच्चाहरूलाई पढाउनुहुन्छ, त्यो बच्चाले रिटर्न दिन तपाईँलाई कति वर्ष लाग्छ?
कमसेकम 20-25 वर्ष त हजुर
25 वर्ष त मिनिमम लाग्यो होइन। 25 वर्षसम्म हामीले एकहोरो लगानी गरेका हुन्छौँ परिवारमाथि होइन, छोराछोरीमाथि।
हो,
हामीले 9 क्लास 10 क्लास पढ्दाखेरि त रिटर्न खोजेको हुँदैन नि त होइन।
हुँदैन हुँदैन।
25 वर्षपछि त उसले बिस्तारै हामी बस्दै जाने, उसले रिटर्न दिँदै जाने हो नि त। एउटा स्कुल खोल्छौँ, स्कुलले पनि 10 वर्ष अगाडि त रिटर्न दिनु सक्दैन होइन।
हजुर हो,
10 वर्षपछि त उसले जति जति हो दिँदै जाने हो नि त। यो कम्पनीमा लगानी गर्ने पनि त्यस्तै नै हो।
हजुर। अन्त
संस्थागतहरूले यो कुरा बुझेको छ होइन। संस्थागत लगानीकर्ताहरूमा यो म्याचुरिटी पनि छ होइन। जुन हामी सेकेन्डरी मार्केटमा आउने लगानीकर्ताहरूमा यो म्याचुरिटी अझै पुगेको छैन।
यो अनलाइन कारोबार हुन थाले पछाडि चाहिँ यस्तो अलिकति धेरै मौलाएको हो कि के हो सर?
यस्तो भयो। अब हामी अब दोस्रो बजारमा लगानीकर्ताहरूको सङ्ख्या पनि धेरै नै छ होइन। एक्टिभ लगानीकर्ता नै 20-25 लाख जस्तो छ होइन।
सबैको बुझाइ एकनास पनि हुँदैन होइन। अब सबैले चाहिँ धेरैको बुझाइ के हुन्छ भने सेयर मार्केटबाट ओभरनाइट डबल बनाउन सकिन्छ, धेरै कमाउन सकिन्छ भनेर एक दुईजना राम्रो कमाएको मान्छेहरूको उदाहरण हेरेर छिर्नेको जमात पनि धेरै छ होइन।
डबल बनाउँछ, हजुर, मालामाल। हजुर हजुर,
तर त्यो होइन, बजारमा कमाउन धेरै सङ्घर्ष र धेरै मेहनत, धेरै धैर्यता जरुरी छ, अनुशासन पनि जरुरी छ।
कि अनुशासन धैर्यता चाहियो कि पैसा चाहियो भनेर, हजुर होइन।
हो, पैसा चाहियो। हो,
पक्कै पनि सर, अन्तिममा मैले सोध्न बिर्सिएका र तपाईँले बजारमा भन्नै पर्ने कुराहरू।
हजुर हजुर। मैले बजारमा भन्नै पर्ने कुराहरू चाहिँ पुँजी बजार एकदमै जोखिमको बजार हो होइन। आम लगानीकर्ताहरूलाई के भन्न चाहन्छु भने एकपटक कम्पनी राम्ररी अध्ययन गर्नुहोस्। तपाईँले कम्पनी अध्ययन गर्नुभयो भने कम्पनीको सुशासनलाई पनि सहयोग गर्छ। तपाईँको लगानीको सेक्योर मात्रै गर्दैन कि कम्पनीको संस्थागत सुशासनलाई पनि त्यहाँको भए गरेका कमी कमजोरीहरू पत्ता लगाउन सहयोग गर्छ होइन। त्यसले गर्दाखेरि त्यसले पनि हरेक बजारलाई भनौँ न हरेक कम्पनीलाई सहयोग नै गर्छ होइन। एकपटक अध्ययन गर्नुहोस्, अनि त्यसमा लगानी गर्न कति जोखिम छ छैन त्यो पनि हेर्नुहोस् होइन। र जोखिम छैन भन्ने जस्तो लाग्छ भने आफूसँग भएको सर्टेन एमाउन्ट होइन, र यो भोलि मेरो यो यति डुब्यो भने पनि मेरो केही फरक पर्नेवाला छैन अथवा म चाहिँ भोलि सडकमै आउनुपर्ने स्थिति छैन भन्ने खालको पुँजीलाई लङ टर्म इन्भेस्ट गर्नुहोस्, होल्ड गर्न सक्छु भन्ने।
मैले होल्ड गर्न सक्छु होइन, पर्खन सक्छु भन्ने चाहिँ।
त्यो भयो भने तपाईँको त्यो लगानी तपाईँको गुम्यो भने त्यसको जिम्मेवारी लिन सकिन्छ कि,
हजुर हो, पक्कै पनि त्यसको सुरक्षा लिन सकिन्छ।
त्यसको सुरक्षा लिन सकिन्छ।
हजुर, पक्कै पनि हामी सेयर गफ क्विजको अन्तिम नतिजा सार्वजनिक गर्ने समयमा आइपुगेका छौँ।
हस् हस्,
हामी यस हप्ता सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, नेप्सेमा सूचीकृत सौर्य ऊर्जा प्रदायक कम्पनी कुन हो? यस प्रश्नको सही जवाफ दिने सहभागी लगानीकर्ताको सङ्ख्या यहाँ छ। एकजना विजेताको नाम तपाईँले सार्वजनिक गर्नु पर्यो सही जवाफसहित।
ए हस्, सार्वजनिक गर्नु पऱ्यो होइन त। के पाउँछ पुरस्कार, के पाउँछ?
टाटा एनालाइटिक्समा हुनुहुन्छ उहाँले।
ए ओके, म खोल्नु, तपाईँ खोल्नु।
हजुर, हजुरले सार्वजनिक गर्नु पर्यो।
हस्, Tejendra Singh Mahara, pure energy limited, answer पनि सही छ।
हजुर
तेजेन्द्र सिंह महरा ले जित्नुभएको छ, उहाँलाई धेरै धेरै बधाई छ।
हजुर हजुर, तेजेन्द्र सिंह महराजी, तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँले मेरो लगानी डाटा प्रडक्ट जित्नुभएको छ। यसको लागि तपाईँले मेरो लगानीमा सम्पर्क गर्न सक्नुहुनेछ। सरलाई धेरै धेरै धन्यवाद।
हस् हस्, thank you very much. यहाँ आएर आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद, होल टिमलाई धन्यवाद।
हस् हस्, हुन्छ सर।
हस् हस्।
समग्रमा हेर्दा बजारले बलियो आधार निर्माण गर्दैछ। 2600को लाइनमा रहेको बजार 2700को माथि बिन्दुमाथि उक्लिएको छ। यो स्थितिमा हेर्दा बजारका लगानीकर्ताले समूहगत रणनीतिहरू बनाउँदै लगानी गर्न थालेको देखिएको छ भने समूहगत रूपमा रणनीति बनाउँदै लगानीकर्ताले लगानी गर्दै गर्दाखेरि लगानी राम्रो कम्पनीहरूमा र जुन किसिमसित फन्डामेन्टली र बलिया दरिला भनेर ठानिएका कम्पनीहरूमा छनौट हुन थाले सँगसँगै बजारले गति लिने आकलन गर्न थालिएको हो भने नेपाल राष्ट्र ब्याङ्कले ल्याउँदै गरेको मौद्रिक नीतिप्रति पनि लगानीकर्ताहरूको अपेक्षा बढेकै कारणले गर्दाखेरि बजारमा एउटा राम्रो चाम आउन थालेको बुझाइ छ भने बजारमा लगानी गर्ने लगानीकर्ताले 72 घण्टा होइन 72 महिनाको योजना बनाएर चाहिँ लगानी गर्ने लगानीकर्ताहरूको सधैँ लगानी सुरक्षित रहने बताउनुहुन्छ नेपाल सेयर धनी सङ्घका अध्यक्ष घनश्याम पाण्डे। उहाँसँग आज हामी समग्र रूपमा बजारको परिस्थिति के कस्तो रह्यो त, बजारमा लगानीकर्ताले कस्ता रणनीतिहरू अपनाउने, कस्ता कुराहरूको पछि नलाग्ने र लगानीकर्ताले ध्यान दिनुपर्ने विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गरौँ। तपाईसँग पनि बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हवस् त, नमस्कार।